हेलो एभ्रिवान, आजको यो नयाँ भिडियो ट्युटोरियलमा म तपाईहरुलाई एक्सेल खोलिसकेपछि तपाईहरुले जान्नै पर्ने र एक्सेल खोलिसकेपछिको जुन बेसिक सानोतिनो फन्डाहरू हुन्छ नि, जुन सुरुमै थाहा पाउँदा राम्रो, त्यस्तो चिजहरूको बारेमा सानो इन्ट्रोडक्सन दिन गइरहेको छु। सो यो लेआउट खोलिसकेपछि तपाईहरु ब्ल्याङ्क वर्कबुक खोल्नुहुन्छ अथवा तपाईहरुकोमा डाइरेक्ट यो खोलिरहेको छ भने ठिक छ। अब एक्सेलमा के हुन्छ भन्दा सादा पान्ना हुँदैन, त्यो भएको हुनाले यसमा यो बक्सा बक्सा हुन्छ, यो बक्सामै तपाईहरुले जे जे लेख्ने लेख्नुहुन्छ। अनि अर्को थाहा पाउनु पर्ने कुरा है, अब यहाँ केही लामो लेख्नुभयो, this
This is a sentence which covers many cells है।
तपाईँ के बुझ्नु भन्दा तपाईँ कुन सेलमा हुनुहुन्छ यहाँ क्लिक गर्नुभयो भने थाहा हुन्छ। तपाईँको केमा कति चिज छ तपाईँको यहाँ देखिन्छ। जस्तो कि यसमा केही पनि छैन, जस्तो कि यहाँ मैले 1 लेखेँ, यसमा केही पनि छैन, यहाँ केही देखाएको छैन। यसमा क्लिक गर्नुभयो 1 छ, यहाँ 1 देखियो। भनेपछि अब हेर्नु, यो लेखेको सेन्टेन्स यहाँ डीसम्म आएको छ, ईमा पनि देखिएको छ, तर ईमा केही छ छैन, डीमा केही छ छैन, सीमा केही छ छैन, बीमा केही छ छैन। भनेपछि एमा क्लिक गर्दा के आयो, यो पुरै आयो नि। भनेको यो जति पनि सेन्टेन्स छ तपाईँको एमा मात्रै छ, ए वानमा मात्रै छ कि यतापट्टिको ठाउँमा तपाईँले केही लेख्नु भयो भने त्यो चाहिँ हराउँछ। This is new one, again new one. यसरी के बुझ्नुहोस् भन्दाखेरि एउटा सेलभित्र जे जति चिज छ त्यो चिज यहाँ कम्प्लिट देखिन्छ। तर यो भित्रको पुरै हेर्नु मन लाग्यो भने यसमा तपाईँले डबल क्लिक गर्नुभयो भने पनि हुन्छ, अथवा यसलाई अलिकति ठुलो बनाएर हेर्न पनि सकिन्छ। अब कतिपय केस कस्तो हुन्छ भन्दा ठुलो बनाउँदाखेरि नहुने अथवा त्यतिमै भए पनि फरक नपर्ने हुन्छ। आफूलाई सेल कस्तो हिसाबले चाहिन्छ त्यो हिसाबले तपाईँहरूले एडिट गर्न सक्नुहुन्छ, फर्मेटिङ गर्न सक्नुहुन्छ। जसको लागि यो कोलुमलाई ठुलो सानो बनाउनको लागि ए र बीको बिचमा धर्को छ, यसमा जाँदाखेरि तपाईँको एरो यस्तो दुईतिर भएको कालो एरो आउँछ, यतापट्टि आउँदा यस्तो आउँछ भने यतापट्टि आउँदा यस्तो आउँछ। यसको ठ्याक्क बिचमा बस्नुभयो भने तपाईँको यो एरो आउँछ, जहाँबाट कि तपाईँले यसलाई यता यता ड्र्याग गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको कोलुमको रिसाइज गर्नु मिल्छ। अनि यसरी यसमा डबल क्लिक गर्नुभयो भने तपाईँको कोलुम आफै अटो एडजस्ट हुन्छ। जस्तो कि यसमा भयो नि, अब यो कहाँसम्म तपाईँलाई थाहा छैन, यो यहाँसम्म पनि हुनसक्छ, यहाँसम्म पनि हुनसक्छ, किनभने यो यहाँ यति चिज हाइड भएको छ। अब तपाईँले यसमा डबल क्लिक गरिदिनु भयो भने यहाँ माथि गएर यसमा डबल क्लिक गरिदिनु भयो भने अटो एडजस्ट हुन्छ, सेलभित्रको कन्टेन्ट हेरेर अटो एडजस्ट हुन्छ। अब यो त भयो एउटा कुरा है। अब यसमा मानौँ यसलाई हाम्रो केही पनि छैन अहिले, यसलाई हामी बाई डिफल्ट सानै राख्छौँ। अब के हुन्छ, यतापट्टिको यो कोलुम भयो भने यो रो भयो, यसलाई पनि यहाँबाट यसरी ठुलो सानो गर्नु मिल्छ। अहिले हामी त्यसमा जाँदैनौँ। अब तपाईँको यो रो यहाँबाट तलसम्म हुन्छ होइन, तर यो त के हुन्छ भन्दा यो प्रिन्ट भएर आउँदैन। प्रिन्ट भएर आउँदैन भन्नुको अर्थ यो होइन कि प्रिन्ट हुँदैन भन्न खोजेको नि, यसलाई पनि प्रिन्ट गर्नु मिल्छ होइन। तर के हुन्छ भन्दा यो बाहेक यो त तपाईँहरूको यो एक्सेलले आफ्नो रेकर्ड राख्नको लागि बनाएको कोलुम र रो हो। अब तपाईँले यहाँदेखि सुरु होला अरे, मानौँ तपाईँको टेबल, जस्तो कि यहाँनिर तपाईँले एसएन लेख्नुभयो, पर्टिकुलर लेख्नुभयो, रेट लेख्नुभयो, क्युटिवाई लेख्नुभयो, अमाउन्ट लेख्नुभयो, तपाईँको यहाँदेखि सुरु होला अरे। अब यहाँदेखि सुरु भएको केसमा यहाँ 1 हुन्छ तपाईँको लागि, त्यसपछि 2 हुन्छ हो। अब यसपछि तपाईँको 3 4 गर्दै तपाईँको 100वटा आइटम, 500वटा आइटम, 1000वटा आइटम हुनसक्छ। यो केसमा तपाईँहरूलाई 3 4 5 6 7 8 9 10 इमेजिन, अनि कहिलेकाहीँ के हुन्छ 11 12 13 14 गर्ने बेलामा यस्तो हुन्छ होइन। अनि त्यसपछि 13 14 15 16 गर्दाखेरि यसरी बिचमा मिसम्याच हुन्छ। यो सबैलाई हुने कुरो हो, म्यानुअली गर्दाखेरि आउने इररहरू यिनै हुन्। हो, यो इररहरू ओभरकम गर्नको लागि एक्सेलमा तपाईँले 1 थिचेर इन्टर गर्नुभयो भने तल जान्छ, त्यसपछि फेरि यहाँ गएर 2 लेखेर तपाईँले सिफ्ट इन्टर गर्नुभयो भने माथि जान्छ, नत्र इन्टर गर्नुभयो भने तल जान्छ। यो चाहिँ केही ठुलो कुरो भएन है। अब यसमा के हुन्छ भन्दाखेरि हाइलाइट गर्नको लागि जसरी हामीले एमएस वर्डमा क्लिक गरेर ड्र्याग गर्थ्यौँ, त्यस्तै यसमा पनि जुन सेल सिलेक्ट गर्ने हो यसमा क्लिक गर्नुभयो भने यो एउटा सेल सिलेक्ट भयो, तर अरू मल्टिपल सेलहरू सिलेक्ट गर्नु पर्यो भने क्लिक गरेर ड्र्याग गर्नुहुन्छ। यता सिलेक्ट गर्ने हो कि यता सिलेक्ट गर्ने हो कि यता सिलेक्ट गर्ने हो। अब हामीलाई यो खाली ठाउँ त सिलेक्ट गर्नु परेन, अब हामीलाई यो दुईटा सिलेक्ट गर्नुपर्ने छ अहिले 1 र 2 लाई हो, 1 र 2 लाई यसरी सिलेक्ट भयो। अब कहिले पनि माथि एसएनदेखि 1 र 2 सिलेक्ट नगर्नु होला, नम्बरहरू अर्डरिङमा ल्याउनको लागि 1 र 2 सिलेक्ट गरियो। 1 र 2 सिलेक्ट गरिसकेपछि यो साइडमा यहाँ देख्न सक्नुहुन्छ सानो एउटा बक्स छ। तपाईले यसरी सिलेक्ट क्लिक गर्नु, क्लिक गरेर ड्र्याग गर्नु, क्लिक गरेर ड्र्याग गर्दा फेरि के हुन्छ भन्दा यता क्लिक गर्ने अनि यसरी यतापट्टि ल्याएर ड्र्याग गर्दा नम्बर तानिन्छ फेरि, त्यसो नगर्नु होला। माथि क्लिक गर्नु, क्लिक गरेपछि यो बक्साभित्र रहेर यस्तो बक्स यस्तो ठुलो खाले प्लस आएको बेलामा यसरी क्लिक गरेर ड्र्याग गर्नुभयो भने यो सिलेक्ट भइसकेपछिको केसमा यहाँनिर यो सानो एउटा रेक्टेङ्गल बक्स स्क्वायर बक्स देख्नुभयो, त्यो माथि तपाईँले माउस होभर गर्नुभयो भने यस्तो खाले प्लस सिम्बल आउँछ है। यस्तो खाले प्लस सिम्बल आइसकेपछि तपाईँले क्लिक गरेर नछोडिकन ड्र्याग गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ 10 11 यतापट्टि देखिएको छ है छेउमा। यसरी तान्दै तपाईँलाई कति चाहियो, 400 500 1000 2000 कति चाहियो त्यति तपाईँले एकैछिनमा नम्बर सिरियली निकाल्न सक्नुहुन्छ। यो एउटा कुल फिचर हो एमएस एक्सेलको भने। अर्को तपाईँहरूलाई जस्तो कि JANUARY जनवरी, जनवरी पछि फेब्रुअरी आउँछ अभियसली, त्यो भएको हुनाले यसरी तान्नुभयो भने जनवरी फेब्रुअरी मार्च अप्रिल मे गरेर यसरी डिसेम्बरसम्मको आउँछ। अब यस्तै चिज केमा लागु हुन्छ भन्दाखेरि सन्डे मन्डे, सन्डे सन्डे पछि अभियसली मन्डे आउँछ। So it's gonna now Sunday Monday Tuesday Thursday Friday Saturday फेरि सन्डे मन्डे यसरी यसरी रिपिट हुँदै जान्छ। अब यसरी नै हामीले प्रत्येक सेलमा लेख्दै जाने हो, हामीलाई के के चाहिन्छ। जस्तो कि यहाँनिर मिडिया कर्भ EXPN expense seat भन्यो। अब मलाई यो केही पनि चाहिएन भने म यो सबै सिलेक्ट गर्छु अनि फाल्नु पऱ्यो भने डिलिट गर्छु। अनि त्यस अब मलाई यहाँनिर चाहिँ सिरियल नम्बर, एक्सपेन्स टाइटल, आफ्नो सिट हो, तपाईँहरूको आफ्नो रेकर्ड राख्ने तरिका हुन्छ। जसरी जे लेख्दा राम्रो हुन्छ, जसरी जे लेख्दा सुइटेबल हुन्छ त्यति नै लेख्नु होला। एमाउन्ट, रिमार्क्समा केही लेख्नको लागि अलिकति धेरै ठाउँ छोडिदिउँ। ओके, अब यति भइसकेपछि अब एउटा लगभग एक्सपेन्स सिट तयार गर्ने फर्मेट रेडी भयो। अब यसलाई फर्दर मोडिफिकेसन कसरी गर्ने त्यो चिजहरू र यो बनाएको फाइलहरू कसरी सेभ गर्ने यो चिजहरू म तपाईँलाई नेक्स्ट भिडियोमा देखाउनेछु। अहिलेसम्मको लागि तपाईँहरूको एक्सेलको बेसिक चिज यही हो होइन। जाँदा जाँदै चाहिँ के भन्न चाहन्छु भन्दा जहिले पनि रिमेम्बर, यो यहाँनिर तपाईँको जुम लेभल के छ यसमा क्लिक गर्नुभयो भने कहिलेकाहीँ के हुन्छ सानो भएर हामीले ठुलो बनाइन्छ अनि यस्तो भयो, अब यसलाई सानो कसरी गर्ने के गर्ने भन्ने हुन्छ। त्यो भएको हुनाले त्यसमा चाहिँ आइदर यसरी स्लाइड गरेर 100मा आउनु अथवा यता छ भने अथवा यसमा क्लिक गर्नुभयो भने एउटा बक्स खुल्छ, यहाँ 100% गर्नु होला। यो चाहिँ ध्यान दिनुपर्ने कुरा। अनि कहिलेकाहीँ तपाईँहरूको सिट यो बाहेक फरक आएको छ भने यहाँनिर हेर्नु भ्यू लेआउट हुन्छ, एउटा यस्तो खाले फर्मेटमा देखिन सक्छ। यो के हो यसको बारेमा म तपाईँलाई पछि भन्छु। यस्तो खाले देखिन सक्छ अथवा यस्तो खाले देखिन सक्छ, तर अलवेज रिमेम्बर हामी जहिले पनि यो नर्मल लेआउटमा बस्छौँ है। यसमा हो हामीले मेन काम गर्ने चाहिँ। अब यति भइसकेपछि म तपाईँलाई नेक्स्ट भिडियोमा यो माथिको हाम्रो यो होमको चाहिँ होमको रिबनको के गर्छ कसो गर्छ यो चिजहरू म तपाईँलाई भन्नेछु। तर त्योभन्दा अगाडि एक्सेलमा यति फाइल बनाइसकेपछि यो फाइल यदि फर्दर हामीलाई चाहिने हो भने यसलाई क्लोज गर्दाखेरि जहिले पनि यसरी यो बुक सेभ गर्छस् कि नै भनेर सोध्छ। यो वर्क बुक हो, मैले पहिले भनिरहेको छु, यो वर्क बुक हो। यो भित्र जतिवटा नि सिट हुन्छ, अहिले सिट 1 छ, सिट 1लाई मैले के भनेर नाम चेन्ज गर्न मिल्छ, एक्सपेन्स सिट हो। अब एउटा वर्कबुकभित्र जतिवटा पनि सिट हुनसक्छ, त्यो एक्सपेन्स भयो भने यसलाई इन्कम बनाउन सक्छु मैले, हो यसरी। अब के भयो के बुझ्नु भन्दा एउटा वर्कबुक भन्ने चाहिँ हाम्रो मेन लेजर एकाउन्ट बुक भयो, त्यो भित्र चाहिँ इन्कम सिट एउटा छुट्याएको छ, एक्सपेन्स सिट अर्को छुट्याएको छ, कसैलाई स्यालेरी दिएको छ भने स्यालेरी छुट्याएको छ। यसरी अर्गनाइज गर्न पनि सक्नुभयो। अथवा यो वर्कबुकलाई सेभ गर्ने बेलामा फाइलमा गएर हामी सेभमा गइन्छ, सेभमा गएपछि कहाँनिर सेभ गर्ने लोकेसन चुज गर्ने ठाउँ आउँछ। अनि त्यसपछि this पिसीमा यस्तो बक्सा आएको बेलामा कहाँनिर सेभ गर्ने, जस्तै मलाई डेस्कटपमा सेभ गर्नु छ भने म डेस्कटपमा क्लिक गर्छु। मेरो वर्कबुकको नाम के हो भन्दा 2019 एकाउन्ट डिटेल राख्न सक्छु। अथवा धेरै ट्रान्जेक्सन हुन्छ भने फेब्रुअरी 2019 SACTI यसरी लेख्न सक्छु हो। यो गरिसकेपछि हाम्रो डेस्कटपमा हेरौँ, डेस्कटपमा एउटा वर्कबुक आयो, त्यो वर्कबुक क्लोज भइसक्यो। अब यो वर्कबुक खोलियो भने त्यही वर्कबुक कन्टिन्यू हुन्छ। अब यहाँ हेर्नु, एक्सपेन्स र इन्कम छ, हामी एक्सपेन्स सिटमा छौँ। फेरि यता गएर मैले पहिला लेखेको आएन, सुरु सुरुमा आउने कन्फ्युजन यही हो है। फेरि मैले तपाईँलाई जज गरेको होइन कि तपाईँहरू यसमा ध्यान दिनुपर्ने कुरा भनेको एउटा जुम के छ, कुन लेभलमा छ यो चिज हेर्नु पऱ्यो, कुन भ्यूमा हुनुहुन्छ हेर्नु पऱ्यो, कुन सिटमा हुनुहुन्छ हेर्नु पऱ्यो। That's it. Basic जान्नुपर्ने कुरा यति नै हो। यसपछि क्लोज गर्नको लागि यहाँ गएर क्लोज गरिदिनु भयो भने that's it. And don't forget to stay tuned, subscribe to my channel, and thank you for watching. Bye bye.